आमाको आगमन, कान्छा छोराको आगमन पहिलो पटक घरमा। बहिनीहरू नि लट्ठै सुते। अफ फर्स्ट टाइम भिजिट लोहिन कान्छा इन भित्र। आन्टीहरू त पुरै निस्लठै सुतेछन् हौ, उठ्दैनन्।
बित्थामै भरि लुगा बोकेको छु र स्वागत छ घरमा सबैजनालाई। ल हुन्छ
ल ready,
Hello, my name is Suyash Rai. I am son of Surya Bikram Rai and his teacher.
अस्मिले phone गर्यो। हजुर बहिनी, के गर्दै?
ल
Today we are cooking selroti on the special occasion of Dashain.
कान्छी आइसक्यो, कान्छी र भान्जी। अनि हामी यथावतै छौँ अस्तिकै।
के भन्नु
हामी चाहिँ यसपटक 2082 सालको बडा दशैँ मनाउनको लागि चाहिँ दमक स्थित नयाँ घरमा भेला भएका छौँ।
काइला र काइली भोलि मात्रै निस्किने होला हौ।
अब हाम्रो भ्लग सुरु भइसकेको छ। आदरणीय इष्टमित्रहरू, दर्शकहरू, फर्स्ट रोटी त्यस्तो भएको छ, रोटी पोलाइ छ।
अब
आज मारका दिन निकै शीतल भएको अवस्था छ, आनन्द भइरहेको छ।
बन्द गरेको।
2082 सालको बडा दशैँमा दमक स्थित हरियाली हरियाली छ,
Man, I got bad bitches in the crib. Fuck you, man. Where they though?
हरियाली छ।
अबै
यस्तो लस्सी टाइपको धानबारी सट्ट।
बाबा बाबा एक नम्बर
हजुर, र प्रियङ्का बहिनीले 2082 सालको बडा दशैँको सेलरोटी पकाउने क्रममा बडो राम्रो छ, नयाँ चुल्हा, नयाँ मान्छे, नयाँ रोटी,
किचन नयाँ रोटी।
न्यू सेलरोटी, new roti cooker and new kitchen as well.
ए जाडो रहेछ नि।
Dashain starts from here. आजको 2082 सालको दशैँ सुरु भएको छ।
Where is यता हो यता।
कोही लुगा लाउने क्रममा, कोही सिँगारिने क्रममा, त्यसै गरेर कोही प्रसाद टिकाहरूको थाली तयारी गर्ने क्रममा छन्। मलाई चाहिँ एकदमै हतारो भइसकेको छ। आज 2082 सालको शुभ बडा दशैँको उपलक्ष्यमा कोही तयारी हुने क्रममा, कोही के भतिजी एन्टीलाइट
यसो गर्नु
भनेर आउनु कि। अनि होटल मिक भन्ने छ अलिकति नजिकै। त्यो होटल मिक आएपछि यता तल देब्रेपट्टिको घरमै हो।
धुन बजाउ त।
धुन बजाउनु
ल अब हाम्रो सबभन्दा घरको जेठो मान्ने पर्ने भाउजूबाट, जेठी भाउजूबाट टिका ग्रहण सुरु भएको छ।
मान्दा नि महाराजजी, मेरोमा त तर सानो
बुवाले चाहिँ टिका दिँदै हुनुहुन्छ, भाउजूले चाहिँ टिका ग्रहण गर्दै हुनुहुन्छ 2082 सालको।
मेरोमा सुनिँदैन यस्तो सानो भन्ने।
जमाना टुक्रो भएछ त हौ।
एक्लै कता हो देब्रे?
के भयो बहिनीलाई?
धानको
यो
कहाँबाट ल्याएको
कुचौदिनु कुचौदिनु
कान्छाले लायो। मजाले जाडो भएछ नि।
म त ढोकेर पनि सकिहालेँ भरे हुन्छ।
टिका हो, लाउनु पऱ्यो नि। लु लु, भाग्यमानी भाग्यमानी, सीताको पूर्ण होस्।
लु भाउजू,
ल।
सकियो भन्नु सक्यो।
अङ्कलहरू साथाहरू लु, पाइला पाइली।
भान्जी, भान्जु, युट्युब हेर्नु त।
बुढालाई पनि गर्नुपर्छ।
भान्ते भान्ते हुनु। वा,
दिदीलाई भन्नु त, दिदीले खोल्नु त। टिका पो देखिएन नि सेतो। देख्दैन नि।
किन यसपालि सेतो टिका छैन?
पहेँलो रहेछ त। उयो के अरे चन्दन होइन, अर्को के पो अरे आमा? श्रीखण्ड हौ। श्रीखण्ड अरे। झन् राम्रो राम्रो के, तर
रातो।
नदेखिँदो रहेछ।
नायुमा चाहिँ कहाँ थिएस्? मेरो यहाँ भ्लग बन्दैछ।
हावा गर्ने पहिला कपालले हावा गर।
ए ल बुहारी, म त यहाँ व्यस्त भएँ।
नातिनी,
बेमालाई छ, बेमालाई
नातिनीहरूको पालो।
भाग्यमानी हुनु ल छोरी।
अब यहाँ सायन दादालाई, सायन दादा यहाँ
होइन, मजाले अलिक अलिक बाँड्नु
नानु नानु।
जानु पालो।
अब अब यता, अब यहाँ आउने दादा कहाँ भयो?
ल अब हामी जाउँ।
लु कान्छी र ना।
यहाँ साइली फुपूलाई परेको छैन लाउनु।
ए हो,
अघि टिका लाउनु
ल आउनु साइली फुपूलाई पनि नातिलाई ल, यहाँ फुपूलाई ल।
भाग्यमानी हुनु।
ल भयो ल।
त्यस्तै हो नि सानो।
अहिले लास्टमा
अलि मजाले वाटानी हौ। उपसँग आत्तिएर चाहिँ मजाले टिकामा वाट्यानी होइन नातिनी। बिचरो राम्रो लाग्यो न। पनेलोमा पनेलो जस्तो रहेछ।
यत्रोजना कहाँ बिस्तारो पो देख्दैछु।
टक्क त्यो अनुसार बिस्तारै लाग्यो।
लु
भाग्यमानी हुनु ल।
सम्झिहाल्यो।
लु बच्चा बच्चा बस्नु।
आउनु
दादासँग बस्नु। राखिदिनु
जागिरे हुनुपर्छ जागिरे।
त्यहाँ बसोस् न।
होइन, दादाहरू बस्नुहुन्छ अहिले,
ल ल ल ल,
अहिले दादाहरूको पालो हो क्या।
नमस्ते नमस्ते। ल ल ल,
भाग्यमानी हुनु मेरो छोरा, सोचेको सबै पुरा होस्।
साहेबङ अलिक उता त्यहाँ बस्दा देखिएन।
छोरीले त
सुन।
मान्दैन होला भनेको त मान्दो रहेछ, न त भरे मान्दैन भनेर नि।
ठुलो मान्छे बन्नु, बनाउनु पऱ्यो पहिला
मारेको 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 पनि
राम्रो मान्दैन होला भन्दै थियो कि मजाले।
ज्ञानी ज्ञानी हुनुपर्छ। बत्ती बार्छ कि भन्ने नि।
टिका अलि ढुक्क लगाइदिनु हो,
बत्ती मार्छ
एक एक टिका मात्रै लगाइदिएको ल।
ठोकिँदैन बहिनी, यहाँ प्लेन छ कि
राम्रै हो।
माथि चाहिँ
माल चाहिँ ठिक पारेर आएँ। कुमार सरले भने त्यो माल यता ल्याऊ त भन्दै भोर रमाइलो गरेको थियो।
पापान्से कि कति भ्लगमा पापान्से भन्ने आउँछ।
ल मेरो छोराछोरीलाई भाना भान्जालाई मैले सुरु गरेँ है। अनि द्रोणाचार्यको यो प्रकार भएन, बस्नु पर्यो क्या, देखाबारै गर्नु होला नि साथी है।
एक एक टिका लगाइदिनु।
टक्क हुन्छ। दोस्रो, तेस्रो आएको छ, चौथो तपाईँको छोरी, पाँचौँ भान्जी।
टिका लगाउनु उता उता फर्किनु, उता
ल ससुरको हात खै त्यो माल
अरे
ल
मलाई दिनु
हेर्छु ल, म यता हेर्छु है भाइ।
ल
दिनु पऱ्यो, मायाले 1000 दिनु पऱ्यो,
ल
1000 दिनु पऱ्यो,
सानोहरूलाई चाहिँ पहिले दिनु पर्थ्यो, मामाले
लु छोरी, ल
ए
लु भान्जी यहाँ राखिदियो।
यता टिसु
लु लु सक्यो मेरो।
दादा जस्तै ज्ञानी ज्ञानी हुँदै आएको छ होइन, त्यही भएर श्रेय चाहिँ सायनलाई जान्छ है। एकदमै ज्ञानी छ होइन, अब गरिहाल्छ, कोका कोमाले दिनै भएको छ, बाबाआमाले दिनुभएको। त्यसपछि दोस्रो नम्बरमा त नायु नै हो होइन, अस्तिसम्म एक्लो चेली थियो, अहिले चाहिँ चेलीहरू बढ्दैछ होइन। ल तिमीहरू दुइटाले गर्दा भए पनि राम्रो हुने हो, त्यही भएर आफ्नो चाहिँ एकदमै बाटो नछाड्नु। अनि भाइहरू झन् खतरा खतरा छ होइन, ज्ञानी ज्ञानी छ,
सहयोग चाहिँ छुटो अब
दादाभन्दा अर्को हुने रहेछ। अनि ज्ञानी ज्ञानी जति ज्ञानी छ हाम्रो सायको झन् खतरा लाउरे हो नि त। अब दादाहरूभन्दा एक अंश मात्रै कम हो, अब पुगिहाल्छ अर्को साल होइन। ज्ञानी छ है छोरी पनि अर्को है, मजाले बस्नुपर्छ ल। लु है लु है, आमै हाम्रो भान्जीले त आफै लाउनु भएछ हौ है।
फोन देऊ दादालाई, फोन देऊ दाजु, फोन देऊ।
ल ल ल ओके, आशीर्वाद।
ल
एकछिन हात जोडोस् न
ए अँ है।
झन् खतरा खतरा आयो त हौ।
तेलमा डुबाएर
नायुमा, ए नायुमा भन्दा ल ज्ञानी हुनु, ज्ञानी हुनु।
ल
जोड्ने नै आइदियो नि।
त्यस्तै
उनीहरूलाई फेरि यिनीहरूलाई पो बढ्यो।
मामा जेठीले मात्रै परेन होइन।
ल फुपूले लगाइदिनु भयो है।
ज्वाइँसँग आउँदा मात्रै फुपूले लाउँदा हुने।
ओहो
आमामामा।
अरूलाई नभए पनि कान्छीलाई त पर्छ हौ हामीले, अरूलाई नभए पनि कान्छीलाई त पर्छ।
टिका लाउन आएको।
खुवाएको।
एकदमै मार्दैछ लोक आमाले राखेको।
पोल्यो भने थाहा पाउँछ नि।
ठुलो
पोल्ने रहेछ
त्यति त हो नि दसैँको रमाइलो। कति रमाइलो लाग्छ नि पैसा पाउँदा नि। सानोमा हामीलाई त 2 रुपियाँ र 1 रुपियाँ मात्रै आउँथ्यो क्या। 2 रुपियाँ पाउने चाहिँ खतरा, 1 रुपियाँ पाउने चाहिँ अलिक सानो।
1 रुपियाँ पाउने चाहिँ अलिक सानो। आगो पनि के आउनुपर्छ।
अर्को साल अलिक रेट बढ्छ।
राम्रो हुने रहेछ। बसेर हौ, कुन पारा बसेको त्यो
हुन्छ, टाढो भएर
त्यो पारा त लगाइँदैन हौ।
मिलोस्, यति नै गरेको आज।
होइन, यसरी लाउँछ नि साधुहरूले। सामको फोन आयो है, आफ्नो फोन। ए उयो रहेछ, बनाइँदैन म कहिले यो परे वर्ष बनाएको जस्तो बसेको छ।
लु खै त्यो मालले त उ यहाँभित्र रहेको छ हौ, त्यो पर्दा तल त्यो अरूकै हो, हाम्रो होइन, त्यो आमाको हो।
यहाँ नयाँ कता छ है, लक चाहिँ खोलिदिनु नि।
होइन, त्यो सबै दिनु न।
ए ए म त राखौँ राखौँ राखौँ,
फोन आएको कान्छी बुहारी।
के गर्नु
होइन यो
फोनै आएको। साँच्ची कान्छी बुहारी किन ढिलो आयो त? सबैले बिर्सिनु भयो। उयो गर्दा गर्न कल गरेको हौ, गरेको हौ, गरेको एकछिन ल।
होइन, यत्रो पैसा के गर्नु र?
राख्नु न।
त्यता गरे जस्तो छ।
ए साँच्ची कान्छी पनि छुटिरहेछ है। ल मेरो त सक्यो है।
ल हामीले ढोगिसक्यौँ होइन अघि नै, ल ढोगिसकेको छ।
साँच्ची कान्छी
ल
अब
ए
यता पो होला, साह्रै हावा आउँदैछ र नि, दियो बाल्नै दिएन।
हजुर।
घटेको मजाले बस्नु है।
झर्ने
आशीर्वाद थाप्ने, कोपाले आशीर्वाद दिनुहुन्छ। हात यसो गर्नु बेबी, हात यसो गर, कोपाले हात यसो गर्नु, कोपाले आशीर्वाद दिनुहुँदैछ नि त्यहाँनिर।
ल।
अनि सायबौँ दशैँमा अब चाहिँ टिकालाई थिच्ने, आशीर्वाद खाजा खाने तथा खाना खाने एकैचोटि भयो। सायद ढिलो भएकाले गर्दा ढिलो भयो। अब यता किचनभित्रबाट सट्ट बाहिर चाहिँ यस्तो छ। कान्छी बहिनी, आमा, नानीहरू।
आमालाई त भात र ऊ मात्रै भयो त।
अहिले म मलाई एकभरि लगाइदिएर
लु बसौँ, जाउँ।
कता हिँडेको नानी? पनिर लिनु। भात मात्रै छ बुवाको थालमा, केही नखानु हुने हुनाले। यता हाम्रो नयाँ मान्छे भतिज, भतिजको मम्मी आज 2082 को बडा दशैँमा भेट भएको छ।
यता छ नि धेरै धेरै।
कस्तो छ खानेकुरा? मिठो छ? पुलाउ खानु भएन? खानपिन सुरु भइरहेछ यता भित्रपट्टि किचनमा। आजको सेफ चाहिँ हाम्रो मिस प्रियङ्का राई। पुलाउ सेप होइन त, के के सेप सेप
सेफ हो, तर म चाहिँ सेफ मात्रै हो।
सेफ। ल
बस्नु लु बस्नु।
कान्छा छोरा चाहिँ भिडियोबाट पुरा भागिरहेछ, म चाहिँ खेदै खेदै गरिरहेछु।
ए
ओ my God, के खाएको भाइ? कस्तो छ?
मिठो छ।
मिठो छ?
ल ल ल, दशैँ कस्तो लाग्यो? पैसा दह्रो कमाइयो होइन?